सक्यो हाम्रो खाजा, तर मलाई यो चाहिँ राम्रो लागेन। हामी चाहिँ आधी बाटो आइपुगिसक्यो। So hello guys, welcome back to my channel. I'm हजुरहरू पनि सन्चै होला, म एकदम सन्चै छु। अनि अहिले चाहिँ म हिँड्दै हिँड्दै कता भन्नुभयो होला हजुरहरूले, अहिले चाहिँ म जाँदैछु मामाको घर सिन्धुली मरिन। अनि त्यही हो, तपाईँहरूले यहाँको नजारा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लखन्ती पुल हो। लखन्ती पुल चाहिँ जे होस् हिँड्नुलाई चाहिँ बन्यो, बाइकहरू चाहिँ हिँड्नु बनेको छैन। अस्ति त बाइकहरू पनि हिँडेको थियो, अहिले चाहिँ हिँडेको छैन, अहिले चाहिँ हिँड्नुलाई मात्रै रहेछ होइन। त्यही हो, म चाहिँ यहाँ माथिको टपबाट हिँडिरहेको छु। अनि त्यही हो, खोला चाहिँ एकदम ठुलो आएको रहेछ आज। त्यही पनि यस्तो खोलामा पनि बाइक लिएर गइरहेछ। तर मलाई एकजना मान्छेले लिफ्ट दिएन, लास्ट दुःख लागिरहेको छ। अब म लालबन्दी चाहिँ पुग्छु होला 1 घन्टा जतिमा, त्यहाँदेखि चाहिँ मैरो पाउँछु कि हिरापुरदेखि त। त्यही हो, हामीलाई चाहिँ लिफ्टै नदिने कि यार, यस्तो छ के हो के हो। ल तपाईँहरूलाई चाहिँ म यहाँ पुलको बारेमा हल्का केही कुराहरू भन्छु यो क्यामेराबाट। अनि त्यही हो, ल गाइज। सो गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले खोला, हेर्नु न खोला चाहिँ एकदम ठुलो आएको छु। अनि म चाहिँ यहाँ पुलबाट हिँडिरहेको छु। अनि त्यही हो, तपाईँहरू चाहिँ लाइफमा के गर्दै हुनुहुन्छ भने चाहिँ, लाइफमा अगाडि बढ्नु चाहनुहुन्छ भने चाहिँ होइन, चुपचाप लागेर अगाडि बढ्नु होला कि होइन। म तपाईँहरूलाई भन्छु होइन हल्का कुराहरू। मैले स्टार्टिङमा के मैले युट्युबको जर्नीमा सुरुमा जाँदाखेरि होइन यति धेरै सङ्घर्ष गरेको हो नि। मेरो त्यतिखेर फोन कस्तो थियो भने, मतलब अहिलेसम्म म हल्का सपोर्ट त पाएको छैन, भयो नि हल्का हल्का पाएको छु होइन। सुरुमा मेरो युट्युब जर्नीमा जाँदाखेरि मेरो फोन सामसुङ जे कुन हो, सामसुङ जे वान थियो कि, जे वानदेखि मैले पहिला भ्लग बनाउँथेँ कि। अनि त्यसपछि अनि आइफोन 6 किन्यो, अनि त्यसपछि अनि आइफोन 6 पनि काम लागेन, त्यही 5-6 दिन चल्यो त्यो गयो। अनि त्यसपछि अनि अहिले एन्ड्रोइड फोनबाटै भिडियो बनाइरहेको छु। अनि मलाई चाहिँ दाइले सपोर्ट गरेर एउटा क्यामेरा पठाउनु भएको छ। यो क्यामेराबाट नि हल्का हल्का भिडियोहरू बनाएको छु। अहिले चाहिँ हल्का हल्का सपोर्ट पाएको छु। अनि भाइ बहिनीहरूले नि कतै देख्यो भने सेन्चुरी भ्लग बिग फ्यान भन्दाखेरि मतलब एकदम खुसी लाग्छ मलाई। बिग फ्यान नभन्नुहोस् कि, बस मलाई चिन्नुहोस् कि मेरो नाम सेन्चुरी होइन, मेरो कास्ट सेन्चुरी हो, तर मैले नाम होइन कि कास्ट चिनाउन चाहन्छु कि, त्यही हो। अनि अहिले चाहिँ यहाँ हेर्नु न, खोला छ, एकदम ठुलो खोला छ। अनि अहिले चाहिँ म यहाँ पुलबाट हिँडिरहेको छु। अब चाहिँ हिरापुर आइपुग्नु थालेँ। हिरापुरदेखि चाहिँ मैरो पाउँछ, अनि त्यसपछि चाहिँ मैरोमा जानुपर्ने हुन्छ। अनि म चाहिँ यो माथिबाट हिँडिरहेको छु। यहाँ हेर्नु न, यहाँ यस्तो छ, यहाँ यस्तो हालत छ। अनि त्यही हो, अब चाहिँ म मामा घर जाँदैछु नि त। अनि लालबन्दीमा गएर यसो सपिङ गर्नुपर्ने हुन्छ, एउटा टी सर्ट किन्छु। खालि यो एउटा टी सर्टमा भिडियो देखेँ कि, अनि फेरि लुगा किन्नु पनि नभ्याएको। अब म चाहिँ एउटा टी सर्ट पनि किन्नुपर्ने हुन्छ। एउटा टी सर्ट चाहिँ म राम्रो खालको किन्छु। अनि म चाहिँ च्यालेन्ज गरिरहेको छु आजलाई आफूलाई 500देखि 1200को भित्रमा कस्तो टी सर्ट आउँछ म आज तपाईँहरूलाई देखाउँछु है। सो गाइज म चाहिँ फाइनली चोकमा आइपुगिसकेँ। यहाँनिर चाहिँ मैरो सैरो केही छैन यार। यहाँ हेर्नु न, यहाँ पनि फेरि यस्तै हिलै रहेछ कि। अनि त्यही हो, म चाहिँ यहाँ चोकमा आइसक्यो। यहाँ मैरो चाहिँ भर्खरै एउटा कट्यो। अब यहाँदेखि चाहिँ मैरो पाउँछ, एउटा मैरो चाहिँ उताबाट आउँदैछ। अब उताबाट आउने मैरोमा चाहिँ म जानुपर्ने हुन्छ लालबन्दीसम्म। अब यहाँबाट चाहिँ लालबन्दी जान त्यही 10-15 मिनट लाग्छ मैरोमा। अब यो मैरो त फर्किँदैन होला अहिले नि, अर्को मैरोमा चाहिँ म जानुपर्ने हुन्छ। अब एकछिन चाहिँ म यहाँ वेट गर्छु, अनि त्यसपछि म मैरो आएपछि जानुपर्ने हुन्छ है त। सो गाइज म चाहिँ फाइनली लालबन्दीमा आइपुगिसक्यो। मैले च्यालेन्ज गरेको थियो 500देखि 1200को भित्रमा कस्तो लुगा आउँछ भनेर। यो के हो त यार, सटर पुरा बन्द छ त यहाँ सबै लालबन्दीको त। ल सटर पुरा बन्द, यहाँ त आइतबार बन्द हुने रहेछ, मलाई त थाहा थिएन। भोलि मात्रै खुल्ने थियो। अब म कुन टी सर्ट लगाएर जाउँ त सिन्धुली? यो टी सर्ट हल्का फोहोर फोहोर छ के, अनि त्यही भएर चाहिँ म अर्को टी सर्ट लगाएर जानु पऱ्यो भनेर सोचेको। बन्द, सबै बन्द कि। अब यसो हेर्नुपर्ने हुन्छ, एक दुई ठाउँमा खुल्ला भए चाहिँ किन्छु, तर प्रायः जसो सबै बन्द छ कि। अब म के लगाएर जानु, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो यहाँनिर लालबन्दीको देशमा। अब चाहिँ म यत्तिकै सिन्धुली जानुपर्ने हुन्छ। अब म सिन्धुलीमा गएर किन्छु होला सायद लुगाहरू सब। सो गाइस होइन, त्यहाँ लुगा चाहिँ पाएन, सब बन्द। अब चाहिँ यहाँ खाजा खानुपर्ने हुन्छ। यहाँ चाहिँ म खाजा खान आएको छु। अनि त्यसपछि चाहिँ अब सिधै गाडी चढेर चाहिँ सिन्धुलीतिर लाग्छु होइन। म यहाँ बस्नुपर्ने हुन्छ, एक्लै छु। अनि त्यही हो, साउनको महिनामा अब माछा मासु त खाने कुरा आएन, यसो शाकाहारी खाउन भनेर चाहिँ म यहाँ समोसा तरकारी खान आएको छु लालबन्दीमा। अनि त्यही हो, यहाँ छ मेरो क्यामेरा। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ अर्डर गरेको छु, हेरौँ अब कतिखेर आउँछ खाजा।
मेरो है त। सो गाइज, आइसक्यो हाम्रो खाजा, यति नै हो। अब चाहिँ खानुपर्ने हुन्छ, तर मलाई यो चाहिँ राम्रो लागेन। त्यही हो, म खाजा खाएर भेट्छु है त हजुरहरूसँग। सो गाइज, म चाहिँ फाइनली काउन्टरमा नै आइपुगिसकेँ। यहाँ चाहिँ टिकट काट्न थालेको, टिकट पनि काटिसक्यो। अब चाहिँ सिन्धुलीको टिकट काटिसक्यो। सो फाइनली अब चाहिँ जानुपर्ने हुन्छ। एउटा गाडी यता छ, यता छ। अब सिन्धुलीको गाडी आउँदैछ, सिन्धुली गाडीमा जानुपर्ने हुन्छ है त। टिकट चाहिँ मैले लिइसक्यो सिन्धुलीसम्मको। अनि फेरि सिन्धुलीदेखि उता मामा घर पनि फेरि अटोमा जानुपर्छ क्या। हिँडेको हिँडे हिँडेको हिँडे लगभग 5-6 घन्टाको बाटो हिँड्नुपर्छ कि आज म गाडीमा मात्रै। अनि त्यसपछि हिँडेर 2 घन्टाको बाटो, सोच्नु अब 8-9 घन्टा लाग्छ म मामा घर पुग्नलाई। त्यही हो, अब म एकछिन गाडी वेट गरिरहेको छु है। सो फ्यामिली, म चाहिँ सो फाइनली सिन्धुली आइपुगिसक्यो। अनि मैले चाहिँ गाडीमा चाहिँ भ्लग गराएन, किनकि गाडी यति धेरै भिड थियो नि, भिड भएर चाहिँ मैले भ्लग गराएन। अनि अहिले चाहिँ म सो फाइनली सिन्धुली आइपुगिसक्यो, यहाँनिर शान्तिनगर चोकमा आइपुगिसक्यो। अब चाहिँ बजार जानुपर्ने हुन्छ। अब बजार चाहिँ यस्तो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ म मामा घर जानुपर्ने हुन्छ। पानी परिरहेको छ यहाँ सिन्धुलीमा चाहिँ। अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सिन्धुलीको मौसम है, अनि यस्तै छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अनि के अरे मिल्यो भने चाहिँ म अब घुम्नु पनि जान्छु भनेको, तर घुम्नुलाई अब साथी छैन, गर्लफ्रेन्ड छैन, सिङ्गल भएपछि गाह्रो छ नि त। अनि त्यही हो, अब चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै बजार जान्छु। अनि बजारदेखि चाहिँ अनि अटो चढेर चाहिँ अनि मामा घर जानुपर्ने हुन्छ। अब गयो एक घन्टामा म मरिन पुग्छु। अनि त्यसपछि चाहिँ मरिनदेखि चाहिँ अनि 2 घन्टा लाग्छ हिँडेर। त्यही हो, अब चाहिँ म ट्याक्कसँग लगाएर हिँडेको छु। फ्यामिली अटोमा छु है, अब चाहिँ जानुपर्ने हुन्छ एकछिनमा। सो गाइज, म चाहिँ फाइनली यहाँ मामा घर जाने बाटोमा आइसक्यो। यहाँ झोला बोक्नु पर्छ, यति ठुलो कति गह्रौँ भएर हाम्रो आमा आइरहेछ यहाँ। हजुरआमा,
यसो भन्नु।
हजुरआमा के छ? सबैलाई नमस्ते भन्नु न, नमस्ते भन्नु।
नमस्ते।
जाउँ अब जाने होइन? कस्तो भइरह यो गह्रौँको रह यो झोला त, के के छ यो झोलामा?
यसो ए झन् के के छ यहाँ, के के छ, बाँदरले के के पुगेछ।
अब कति घन्टा लाग्छ माथि पुग्नु?
मेलानको अटो आएको भए सजिलो हुन्छ कि।
1 घन्टामा पुग्छ? 1 घन्टा लाग्छ? ल गाइज, हामीलाई चाहिँ 1 घन्टा लाग्छ अरे जानलाई। यस्तो गह्रौँको भइरहेछ, माथि डाँडामा पुग्नुपर्छ। त्यही हो,
मामा आउनु त राम्रै हो।
मामा घर आउनु त राम्रै हो। अब बाइक लिएर आयो भने जान्थ्यो होला, बाइक छैन।
बाइक त किन ए थिएन नि।
सो गाइज, हामी चाहिँ यो पुलमा, कुन पुल रे आमा यो? यो पुलको नाम के हो? भगवती,
भगवती खोला।
भगवती खोला। ल यहाँ चाहिँ यस्तो छ पुल चाहिँ, पुलको हालत चाहिँ यही हो। पुल चाहिँ अलि राम्रो चाहियो, तर यस्तो छ पुल, पुलको हालत अलि खराब रहेछ। गह्रौँको भयो झोला।
यो बोक्दैन, यो त यस्तो रहेछ।
त्यही हो, होस् झन् तपाईँले सक्दैन, मैले सक्छु। अब बिस्तारै बिस्तारै मैले सक्छु।
हो।
यो पुल कति वर्ष पुरानो आमा?
होला, कति 8-10 वर्ष जति भयो।
10 वर्ष? त्यो भाँचिँदैन काठ।
खै बाँकी छैन।
सो गाइज, हामी चाहिँ आधी बाटो आइपुगिसक्यो। यस्तो भइरहेको पसिनाले। अब अझ यति बाँकी छ। हजुर, आधी घन्टामा पुग्छ होला। त्यही हो। ल मेरो फोनमा चार्ज पनि छैन, अब म मामा घर गएर भेट्छु। यस्तो भइरह है त। अहिले चाहिँ म मामा घर छु। अनि अघि चाहिँ भिडियो यस्तै भयो, फोनमा चार्ज पनि थिएन, फोनमा त 2% थियो। अनि आएर चाहिँ फेरि 2 घन्टा जति लाइन पनि आएको थिएन। अहिले चाहिँ लाइन आयो। अनि 10 मिनट जति चार्ज गरेर चाहिँ म अब भिडियो अपलोड गर्छु। अनि आजको लागि यति नै होइन। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू तपाईँहरूले है। यस्तो छ, राति हो, हाम्रो मामा घर यही हो होइन। अहिले चाहिँ म यहाँ छापमा छु, मदिन छाप कपिलोगढ भन्ने ठाउँमा छु। आजको लागि यति नै। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। अब भोलिको भ्लगमा भेट्छु म हजुरहरूसँग। Good night.